नेपालकी यी साहसी महिला बाघसँग सिङ्गल सिङ्गल भिडेकी थिइन्। शिकार खोज्दै आएको बाघले खिकुमारीको घाँटी र गर्दनमा पन्जा गाड्यो। बाघको तातो सास अनुहारमा ठोकिरहँदा उनले त्यसका कान समातेर उठ्ने प्रयास गरिन्। बाघ देख्दा पनि मान्छेको आत्मा बाहिर निस्किन्छ, तर यी महिलाले अन्तिम समयसम्म लडेर बाघको कब्जाबाट बाँच्न सफल भइन्। चितवनको माडी स्यालिवास विक्रमसम्म 2055 साल चैत्र 18 गतेको त्यो रात खिकुमारीको जीवनकै सबैभन्दा डरलाग्दो र विभत्स रात बन्न पुग्यो। ढल्किँदो साथसँगै कल्याणपुर मध्यवर्ती सामुदायिक वनको सन्नाटालाई चिर्दै एउटा भयानक गर्जन गुन्जियो। त्यो गर्जन कुनै सामान्य बाघको थिएन, मान्छेको रगतको स्वाद पाएको आक्रामक नरभक्षीको थियो। सोही रात उनका छिमेकी ज्ञानबहादुर पन्तको घरमा बाघले उपद्रव मचायो। घरको आँगनमै बाघले पन्तकी श्रीमतीमाथि झम्टिएर हमला गर्यो र एकैछिनमा उहाँको ज्यान लिएर भाग्यो। रातभरि गाउँलेहरू डरले थरथर काँपे। कसैको बाहिर निस्किने हिम्मत भएन। वरिपरि बाघ घुमिरहेको, उसले माटो खोस्रेको र गर्जेको आवाज रातभरि आइरह्यो। उनीहरू सबैले त्रासै त्रासमा त्यो रात काटे। अघिल्लो दिन जहाँ पन्त आमाको हत्या भएको थियो, बाघ अझै त्यहीँ वरिपरि माटो सुँग्दै र खोस्रिँदै घुमिरहेको उनलाई थाहा थियो। अचानक ओभानो माटोमा हल्का आहट आयो। उनले आँखा उठाएर यसो हेरिन्। झाडीबाट फुत्त निस्किएर त्यो विशाल बाघ सरासर घरको आँगनतिर ओर्लिरहेको थियो। बाघको आँखा सोझै पन्तबाको घरतिर थियो। उनको छाती ढुकढुक भयो। आफ्नो ज्यानको भन्दा बढी उनलाई घरभित्र रहेका असहाय पन्तबाको सुरक्षाको चिन्ताले सताउन थाल्यो। तर भाग्ने वा सोच्ने समय अब बाँकी थिएन। झाडीबाट ओर्लिएको बाघले आफ्नो बाटो मोड्यो र सोझै खिकुमारीको अगाडि आएर उभियो। त्यो भीमकाय बाघ खिकुमारीको ठिक सामुन्ने उभिएर आफ्नो टाउको फुलाउन थाल्यो। उसले पुच्छर यसरी हलचल गरायो कि खिकुमारीलाई त त्यो पुच्छर पनि बाघकै अर्को भयानक टाउको हो कि जस्तो लाग्यो। उसको आँखामा एउटा भोको नरभक्षीको आक्रामकता साफ देखिन्थ्यो। खिकुमारी अलिकति पनि सम्हालिन पाएकी थिएनन्। केही सोच्ने वा गुहार्ने समय नै नदिई उसले हावामा छलाङ मार्दै सिधै उनीमाथि हमला गर्यो। उसका तीखा र शक्तिशाली पन्जाहरू खिकुमारीको घाँटी र गर्दनमा गाडिए। गर्दनमा मासु च्यातिएको असहाय पीडा भयो, तर खिकुमारीको भित्री चेतनाले चिच्याएर भनिरहेको थियो, अब यसलाई मेरो घाँटीमा मुख गाड्न दिन्न, बरु ज्यान जाए जाओस्। कतैबाट खिकुमारीमा अद्भुत आँट पलाएर आयो। उनी मृत्युको त्यो भयानक मुखभित्र पस्न चाहँदिनथिन्। उनले आफ्ना दुवै हात हतार हतार अगाडि बढाइन् र बाघका ती ठुला कानमा च्याप्प समातिन्। लगातार उसको टाउको अठ्याउँदै उनी भुइँबाट माथि उठ्न खोजिरहिन्। बाघले आफ्नो ठुलो मुख फाडिरहँदा उसको मुखबाट आएको तातो र गनाउने सास खिकुमारीको अनुहारमा ठोकिरहेको थियो। तर बाघ चुप लाएर बस्नेवाला थिएन। घम्साघम्सी यति भयानक भयो कि खिकुमारीको एउटा हातले बाघको खुट्टो समात्न पुग्यो भने अर्को हात बाघको कानबाट फुस्केर सोझै उसको खुला र भयानक मुखभित्र पर्यो। त्यो क्षण उनको आफ्नै हात बाघको जिउरो र तीखा धाराहरूको बीचमा पिँधिरहेको थियो। रगतको खोलो बग्न थालिसकेको थियो। उनी आफ्नो हात बाघको मुखभित्रबाट निकाल्न तानातान गरिरहेका थिइन्। घाउको असहाय पीडाका बावजुद पनि उनी खुट्टा टेकेर उभिरहन खोज्दै थिइन्, तर वरपर उनलाई बचाउन कोही आउनेवाला थिएन। लौ न, लौ न, बचाउनुहोस्, खिकुमारी आफ्नो अन्तिम तागत लगाएर चिच्याउन थालिन्। त्यही बेला उनको धमिलो दृष्टि पन्त बुवातर्फ पर्यो। उहाँ एउटा सानो लौरो लिएर हताश आउँदै हुनुहुन्थ्यो। उहाँको हात कामिरहेको थियो। के गरौँ, के गरौँ म? बुबाको आवाज डरले थरथर काँपिरहेको थियो। पन्तबाले थरथराउँदो हातले आफ्नो सम्पूर्ण बल लगाएर बाघको ढाडमा लौरोले प्रहार गरे, तर त्यो सानो काठको लौरो बाघको बाक्लो छालामा पर्न साथ ड्याम्म आवाजका साथ एकै प्रहारमा भाँचियो। सहारा बनेको सानो लौरो भाँचिएपछि पन्तबा अझै बढी आतङ्कित बने। तर त्यही बेला गाउँबाट धनबहादुर दाई ठुलो र बलियो बाँसको भाटा बोकेर दौडिँदै आँगनमा आइपुगे। बाँसको बलियो भाटाको कडा चोट परेपछि त्यो नरभक्षी बाघ अलिकति हतोत्साहित भयो र गहिरो गर्जन गर्दै पछाडि हट्न बाध्य भयो। बाघ पछाडि हट्ने बित्तिकै खिकुमारीको छिन्नभिन्न भएको हात उसैको खुल्ला मुखबाट फुत्कियो। हात त फुस्कियो, तर अत्याधिक रगत बहेका कारण र डरको तीव्र प्रभावले खिकुमारीको होस हराए झैँ भइसकेको थियो। आँखै अगाडि धमिलो अँध्यारो छाउन थालेको थियो। आफ्नै ज्यान जोगिएको अनुभूति हुन साथ खिकुमारीले हतार हतार छेउमा उभिएका धनबहादुरको हात समातेर सहारा लिन खोजिन्। दाई, मलाई बचाउनु भयो भन्दै उनले जुन हात समातिरहेकी थिइन् त्यो धनबहादुरको हात थिएन। ए खिकुमारी, के गरे कि? छाड छाड त्यसलाई, धनबहादुरले डर र आश्चर्यले चिच्याउँदै भनेपछि खिकुमारीले झस्किएर आफ्नो धमिलो आँखाले तल हेरिन्। उनले समातेको त धनबहादुरको हात नभएर अझै पनि अगाडि उभिरहेको उनै नरभक्षी बाघको दाहिने अघिल्लो खुट्टा पो रहेछ। बाघ पनि अब लगातारको प्रहार र हल्लाका कारण केही कदम पछाडि सरेर झाडीको डिलतिर पुग्यो। खिकुमारीको शरीरभरि गम्भीर चोट लागिसकेको थियो। अत्याधिक डर, रगतको कमी र चेतनाको धमिलोपनका कारण खिकुमारीको मस्तिष्कमा अनौठो भ्रम पैदा हुन थाल्यो। उनीभित्रको मातृवात्सल्य यसरी हाबी भयो कि उनले ती वृद्ध पन्तबालाई आफ्नै 3 वर्षको दुधे छोरा जस्तै देख्न थालिन्। मेरो बच्चालाई बाघले खान्छ भन्ने एउटा तीव्र भाव मनमा आएपछि आफू आफै छेदपिछेद अवस्थामा हुँदाहुँदै पनि उनले अद्भुत शक्ति निकालेर 70 वर्षका पन्तबालाई बचाउन लागिन्। आक्रमणको खबर पाएर लौरो, आगोको राँको र घरेलु हतियार बोकेका गाउँलेहरू ठूलो सङ्ख्यामा चिच्याउँदै त्यसतर्फ दौडिए। चारैतिरबाट मानिसहरूको ठूलो हल्लीखल्ली मचिएपछि र मानिसहरूको बाक्लो उपस्थिति देखेका कारण त्यो घाइते र रगतको स्वाद पाएको बाघ अन्ततः गाउँ छोडेर कल्याणपुरको बाक्लो जङ्गलतिर लाग्यो। गाउँलेहरूले तत्कालै खिकुमारीलाई रगतले लतपतिएको अवस्थामा उद्धार गरे। अब हेर्नुहोस् यहाँ केसम्म हुन्छ, खिकुमारी कति उदार छिन् त्यो यहाँ देखिन्छ। गाउँलेले उनलाई उपचारका लागि भरतपुरमा रहेको अस्पताल पुर्याए। लगातार एक महिनासम्म अस्पतालको बेडमा मृत्युसँग जुझ्दै र औषधि उपचारपछि खिकुमारी बिस्तारै खतरामुक्त बनिन्। अस्पतालमा उपचार हुँदै गर्दा गाउँलेले आक्रोशित हुँदै मान्छे झम्टिने र ज्यान लिने त्यो नरभक्षी बाघलाई फेला पारेर मार्नुपर्छ भन्दै आवाज उठाएका थिए। तर मृत्युको मुखबाट उम्किएकी खिकुमारीले अस्पतालको बेडबाटै वन्यजन्तुप्रतिको अद्भुत दया देखाइन्। उनले भनिन्, त्यो बाघलाई नमार्नुहोस्, मान्छे वा पशुलाई आक्रमण गर्नु उसको प्राकृतिक स्वभाव हो, उसलाई जङ्गलमै बाँच्न दिनुपर्छ। निकुञ्जको टोलीले 2 दिनको निरन्तर प्रयासपछि त्यो बाघलाई नियन्त्रणमा लियो। यति धेरै शारीरिक पीडा र घाँटीभरि गम्भीर खतहरू हुँदाहुँदै पनि खिकुमारीको मनमा प्रतिशोध रहेन। तर 28 वर्ष अघि चैत्र 18 गतेको त्यो भयानक साँझ, बाघको तातो श्वास र साक्षात कालसँगको भिडन्तको सम्झना भने आज पनि उस्तै ताजा छ।